यहाँहरू सबैजनालाई नमस्कार, गुड मर्निङ। मेरा प्यारा विद्यार्थी भाइ बहिनीको लागि आज मैले क्लास 8 को दुईवटा पार्ट 10 को भनौँ, च्याप्टर नम्बर 10 को 10.1, 10.2, 10.3 को तिन चारवटा मिक्स क्वेसन गर्दैछु। र फ्याक्टोराइजेसन भनेको के हो, मतलब खण्डीकरण भनेको के हो? खण्डीकरण भनेको काम गर्ने प्रक्रिया, मतलब कुनै पनि अङ्कलाई टुक्रा बनाउने प्रक्रियालाई खण्डीकरण भन्छ, हैन। अब फ्याक्टर भनेको के हो त? खण्डीकरण र खण्डीकरण, खण्ड भनौँ न, फ्याक्टर भनेको खण्डलाई कसरी टुक्र्याउने त? फ्याक्टर भनेको टुक्रा टुक्रा पार्ने, फ्याक्टोराइजेसन भन्नु जो खण्डीकरण भन्छ त्यसलाई चाहिँ के गर्ने, टुक्रा टुक्रा बनाउने प्रक्रिया, एउटा काम है। मैले योभन्दा अगाडि पनि एउटा हिजो मात्र एउटा भिडियो बनाएको छु, त्यो तपाईँले मेरो प्लेलिस्टमा, युट्युबको प्लेलिस्टमा गएर हेर्नुहोला। र मेरा प्यारा विद्यार्थी भाइबहिनीलाई म के भन्छु भने खण्डीकरणमा विशेष ध्यान दिनुपर्ने कुरा कमन हो, कमन लिने तरिका। कमन लिँदाखेरि एउटै पदबाट त कमन हुँदैन, दुईवटा पद त लिनै पर्यो। त्यसले गर्दा मैले के गर्दैछु भने यहाँ चाहिँ 1 2 3 पद छ, 1 2 3 पद छ, 1 2 3 पद छ, 3 3 3 पदको छ, यहाँ 4 पदको पनि हुन्छ है। चारवटा टर्म के मतलब एक्सप्रेसन, एउटा एक्सप्रेसन, दुईवटा एक्सप्रेसन, तिनवटा एक्सप्रेसन, चारवटा एक्सप्रेसन भन्नाले चारवटा पदहरूको पनि हामी के लिन्छौँ, खण्डीकरण गर्न सक्छौँ, दुई दुईवटा जोडा बनाएर है। ल मान्नुहोस् मैले एउटा अब तपाईँलाई यहाँनिर एउटा पहिला सुरुमा यहाँ क नम्बरको प्रश्न गर्छु है। हेर्नुहोस् यहाँ छ 6 प्लस 6x plus 1 हो। अब 6x भनेको यिनी दुईवटा एउटा हो, यो एउटा हो है। त्यसले गर्दा अब तपाईँ के बुझ्नुहोस् भनेपछि 6 छ र 6 प्लस 6x plus 1 मतलब यो र योबाट कमन के छ त भन्ने कुरा आयो है। अब हामीलाई थाहा छ कि 3 3 1 9 3। अब यो 6मा हामीलाई थाहा छ यस्तो बनाउँदाखेरि 2ले भाग गर्दा 3 दुना 6। यसको मतलब फ्याक्टर भने यो हो कि जुन अङ्क छ त्यो अङ्कलाई कुन कुन अङ्कले भाग खान्छ तिनीहरू त्यस अङ्कको सबै के भए, फ्याक्टर भए। बुझ्नुभयो क्लियर? जस्तै 6लाई कुन कुनले भाग जान्छ त, एउटा 6ले भाग जान्छ, एउटा 3ले भाग जान्छ, एउटा 2ले भाग जान्छ। यसको मतलब 2 3 6 यसका के भए, फ्याक्टर भए, मतलब खण्डहरू भए है, गुणनखण्डहरू भए है। जो गुणनखण्ड हुन् तिनीहरूलाई हामी के भन्छौँ, फ्याक्टर भन्छौँ है। ल हेर्नुहोस्, अब यो 6लाई चाहिँ 3 र 6 छ भने मान्नुहोस् 3 र 6ले 3 र 2ले चाहिँ फ्याक्टर गर्ने रहेछन्, मतलब गुणनखण्ड गर्ने रहेछन्। भनेपछि यसबाट र यसबाट यहाँ त कुनै पनि एबिसिडीको अङ्क त अक्षर त छैन, मतलब चल राशि त छैन। नभए तापनि अब हामी त केबाट लिनु पऱ्यो त, अचल अचल राशिबाट त के लिनु पऱ्यो, फ्याक्टर लिनु पऱ्यो, मतलब साझा लिनु पऱ्यो। भने यहाँ पनि एउटा के छ, 3 छ, यहाँ पनि 3 छ, यहाँबाट 3 यहाँबाट 3, एउटा कमन ल्यायौँ बाहिर। अब यस्तो गराउँछौँ, यहाँबाट 3 आइसक्यो भने अब यहाँनिर प्लस राखौँ, मानौ यो प्लस यहाँ राखेँ, यो प्लस मैले यहाँ राखेँ, योभन्दा यतापट्टिका यो 6 र एक्समा के बच्यो त, एउटा त 2 बचिया छ, किनकि 3 आइसक्यो अझै 2 छ नि त, हेर्नुहोस् त है, 3 यहाँ दिइसक्यो अझै 2 छ, भनेपछि यहाँ 2 छ। अर्को कुरा एक्स पनि छ, यो एक्स पनि छ है, किनकि यहाँ एक्स थिएन, त्यसले गर्दा हामीले यता एक्स दिन सकेनौँ, एक्स बचेको यहाँ लेख्नै पऱ्यो, प्लस यहाँ चाहिँ 1 लेख्ने। यो 1 किन लेख्ने, जब 3 यता आइसक्यो यहाँ त केही बचेन, केही नबचेपछि र कुनै पनि साझा नभएपछि मतलब कमन नभएपछि हामी के मान्छौँ रे, 1 हुन्छ भन्छौँ है, 1 लेख्छौँ है। यसको मतलब 3 यता आइसकेपछि 1 थियो त्यहाँ, केही नहुँदा त 1 हुन्छ नि त होइन, भने हामीले के गर्छौँ, 1 यहाँ लेख्छौँ। यो नै के भयो त, एन्सर भयो। बुझ्नुभयो है। यो 6 र 3मा साझा कति रहेछ त, 3 रहेछ। यसको मतलब 3लाई त टुक्र्याउन सकिन्न, 6लाई त टुक्र्याउन सकिन्छ। 6लाई टुक्र्याउँदाखेरि के बनाएको थियो त, 2 र 3 बनाएको थियो। अब 3 यो 3 र यो 3 साझा कहाँ ल्यायौँ हामीले, यहाँ ल्यायौँ, यतापट्टि लेखिदियौँ। अब यहाँ त अझै 2 छ बाँकी नि त, भनेपछि यो 6मा 2 छ भन्नु र यो 6मा 2 बचेको छ भन्नु, टुक्र्याउँदाखेरि 2 बचेको छ भन्नु के हो त, यहाँ लेख्नु हो, मैले यहाँ लेखेँ। अब यो एक्स कहाँको हो भनेपछि यो एक्स हो यहाँ, किन त यहाँ लेख्यो, किनकि यहाँ पनि एक्स भइदिएको भए यो एक्स र यो एक्स यता आउँथ्यो 3को पछाडि, तर यहाँ एक्स नभए हिसाबले यो एक्सलाई मैले यहाँ लेखेँ।
हो। अब यो 3 यता ल्याइसकेपछि यहाँबाट 3, यहाँबाट 3 यता ल्याइसक्यो, यहाँ के बच्यो त? 1 मात्र बच्यो, त्यो 1 यो। यसरी चाहिँ हामी के गर्छौँ त, के गर्छौँ? एन्सर निकाल्छौँ। कति पदको? दुई पदको है। आज मैले विशेष गरेर ए प्लस बीको होल स्क्वायर बराबर A square plus 2ab plus B स्क्वायरको सूत्र लगाउने र ए स्क्वायर प्लस बी स्क्वायरको बराबर A square plus 2ab plus A plus बीको सूत्र लगाएर, दुईवटा सूत्र लगाएर मैले के गर्दैछु त, समाधान गर्दैछु है। हिजोकोमा पनि मैले एउटा सूत्र ए माइनस बीको होल स्क्वायरको सूत्र लगाएर A square minus 2ab minus plus 2ab A square A minus बीको whole square बराबर A square minus 2ab plus B स्क्वायरको सूत्र लगाएर मैले हिजो सल्युसन गरिदिएको छु है। ल, खण्डीकरणको विषयमा मैले बुझाएँ। अब अर्कोमा चाहिँ गएँ म है। यिनी कुराहरू मैले सिकाउने कुराहरू विशेष गरेर सबै च्याप्टरभित्रकै छन् है, पाठभित्रका छन्। ल हेर्नुहोस्, 2x square 3x square 8x square। अब तपाईँ यहाँ के बुझ्नुहोस् भनेपछि हामीले के गर्छौँ त है, यो च्याप्टर पनि एकदमै, यो क्वेसन पनि एकदमै इम्पोर्टेन्ट छ। यहाँ हामीले क्वेसनको प्रकार मात्रै बुझेपछि पुग्छ, जोड घटाउ गुणान घट्दा जसलाई पनि गर्न आउँछ होइन। जस्तै 2x square minus 2x को पावर 3, पावर 3 भने पनि एक्स क्युब भने पनि एउटै कुरा हो है, एक्सको घात 3 भने पनि एउटै कुरा हो। हेर्नुहोस् त, अब अघिसम्म हामीले दुईवटाबाट मात्रै कमन ल्याएको थियौँ, अहिले यहाँ चाहिँ के त तिनवटाबाट कमन, तिनवटै पदबाट कमन लियौँ। मतलब यो पदबाट, यो पदबाट, यो पदबाट। यहाँ 2 छ, यहाँ 2 छ, यहाँ पनि त 2 छ। किन 2 छ त? 8 छ भने 2ले 4 दुना 8 भएन भने 4 2, यहाँ पनि 2 रहेछ, यसबाट पनि टुक्राएर 2 निकाल्न सकिँदो रहेछ। भनेपछि यहाँ 2 लेख्ने, यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ एक्स छ भने यहाँ दुईवटा एक्स छ, यहाँ तिनवटा एक्स छ, यहाँ चारवटा एक्स छ। ल, यहाँ 2 छ भने यहाँ 3 छ भने त तिनवटा एक्सले त दुईवटा एक्स बराबर त दिन सक्छ, अझै एउटा एक्स बच्छ यहाँ। यहाँ चारवटा एक्स छ भने दुईवटा एक्स यता दिँदा अझै कतिवटा एक्स बच्छ? दुईवटा एक्स बच्छ। भने दुईको 2x square चाहिँ हामीले के दिन सक्ने रहेछौँ, योबाट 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 साझा निकाल्न सक्ने रहेछौँ। भने 2x square मैले निकालेँ, यस्तो बनाउने। अब यहाँ चाहिँ 2x square आइसकेपछि यहाँ कति बस्ला त? यहाँ त 1 बस्ला होइन, सबै आइसक्यो नि त, यहाँबाट त 1 बस्ला। अनि यो माइनस चिन्ह यहाँ लेख्ने, यो माइनस चिन्ह यहाँ लेख्यौँ। अब यहाँ चाहिँ दुईवटा एक्स स्क्वायर यता दिएपछि यहाँ त अझै एउटा एक्स त बचेको छ नि, जम्मा 2 त यता आइगयो, यो 2 पनि यहाँ आइगयो, यहाँबाट 2 पनि आइसक्यो, तर यहाँ दुईवटा एक्स यता आएको छ, यहाँबाट दुईवटा एक्स यता आएको छ, यहाँबाट एउटा दुईवटा एक्स यता आएको छ। हेर्नुहोस्, यहाँ 2 आइसक्यो, दुईवटा एक्स पनि आइसक्यो, बचेको छ अझै एउटा एक्स भने त्यो एक्सलाई मैले यहाँ लेखेँ हो। अब प्लस हेर्नुहोस्, प्लस को प्लस, यो प्लस, यहाँ 8 यता आइसक्यो, मतलब यो 8बाट 2 यहाँ दिइसक्यौँ हामीले, यो 2 दिइसक्यौँ, अझै 4 छ यहाँ, भनेपछि 4, यहाँ एउटा दुईवटा एक्स यता दिइसकेँ मैले, यो एक्समा दुईवटा एक्स, यहाँ चारवटा एक्सबाट दुईवटा एक्स दिइसकेपछि यहाँ कति बच्यो? अझै दुईवटा एक्स बच्यो हो। हेर्नुहोस् त, 4x square. यसरी चाहिँ हामीले के गर्छौँ भनेपछि एन्सर निकाल्छौँ। अब तपाईँलाई बुझ्न तपाईँलाई के लाग्न सक्छ भने यो घटाउँदै जाने, टुक्र्याउँदै जाने होइन, कसरी चाहिँ एन्सर कहाँ गएर कतिसम्म टुक्र्याउने भन्ने मनमा पनि लाग्न सक्छ विद्यार्थी भाइ बहिनीको लागि। तपाईँ के बुझ्नुहोस् भने टुक्र्याउँदै जानुहोस्, खण्डीकरण गर्दै जानुहोस्। हेर्नुहोस्, यो टूले यो भनेको त कोष्ठभित्रका अङ्कलाई यसले कोष्ठभित्रको टर्मलाई पदलाई चाहिँ यसले भाग गर्ने हो नि त, गुणा गर्ने हो, सरी गुणा गर्ने हो। 2x स्क्वायरले 1लाई गुणा गर्दा 2x square नै हुन्छ। अनि यो माइनस त माइनस भइगयो, यता अगाडि प्लस हुन्छ है केही नहुँदा, त्यसले गर्दा माइनसले माइनस प्लसले माइनसलाई गुणा गर्दा के हुन्छ? माइनसै हुन्छ नि त, त्यही भएर माइनस भएको यो है। अब सुन्नुहोस्, यो चाहिँ बुझ्नुहोस्, यो मैले बेसिक भिडियोमा पनि बनाइदिएको छु। तपाईँ यदि यो च्यानलमा पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब डिएन म्याथमेटिक्स टिचर भन्ने युट्युब च्यानलमा गएर हेर्नुहोला र मेरो फेसबुकका सुरुदेखिका भिडियो हेर्दै जानु है। ल, अब टूले एक्सलाई गुणा गर्दा के हुन्छ? टूले एक्सलाई गुणा गर्दा टूको ठाउँमा टू ए हुन्छ, एक्स दुईवटा एक्स थियो भने यहाँ एउटा एक्स दुईवटा भने तिनवटा एक्स हुन्छ, किनकि यहाँ एउटा केही नहुँदा पावरमा एक हुन्छ भनेको थिएँ भने 2 र 1 जोडेर 3 भयो, एक्स र एक्सको ठाउँमा त एक्सै भयो होइन। भने अब हेर्नुहोस्, यो पनि भयो। अब टूले फोरलाई गुणा गर्दा 8 हुन्छ, एक्स स्क्वायरले एक्स स्क्वायरलाई गर्दा एक्स पावर 4 भयो। हो, यसरी चाहिँ यो कोष्ठ बाहिरको अङ्कले अङ्क भनौँ या टर्मले या पदले भित्रका पदलाई गुणन गर्दा माथिको पद आउने अवस्था भयो भने हामीले के गर्छौँ? छोड्छौँ, यो नै एन्सर मान्छौँ है। ल, यो पनि मैले सिकाएँ। अब ल हेर्नुहोस्, ख नम्बरको यो एन्सर। अब ख नम्बरको लागि यो त क को भयो, ख को 3x square minus x plus 2 होइन। अब हेर्नुहोस् यहाँ चाहिँ यहाँ 3 छ, यहाँ 5 छ, यहाँ 2 छ हो। अब 3बाट पनि 5बाट पनि योबाट पनि हामीले कमन निकाल्न सक्दैनौँ। मतलब यो प्रश्नको प्रकारले, यो प्रश्नको आकारमा तिनवटैबाट एकवटा अङ्क हामीले के निकाल्न सक्दैनौँ, कमन निकाल्न सक्दैनौँ, साझा निकाल्न सक्दैनौँ। अब के गर्छौँ त? अब के गर्छौँ भने फर्स्ट पद र लास्ट पदलाई के गर्छौँ हामी? गुणा गर्छौँ। 3 दुना कति हुन्छ? 6 हुन्छ। जस्तै मानौँ 3x square plus into 2 भयो भने 3 दुना 6, एक्सको स्क्वायरको ठाउँमा एक्स स्क्वायर। हेर्नुहोस् त, 3 दुना 6, एक्स स्क्वायरको ठाउँमा एक्स स्क्वायर। भनौँ सुरुको पद र लास्ट पदलाई गुणान गर्छौँ। अब यहाँ कति आयो त? 6 आयो हो। गुणा गर्दाखेरि 6 हुनु पर्यो है, गुणा गर्दाखेरि र जोड्दा यदि यहाँ प्लस छ भने यो अन्तिम पद मान्नुहोस्, यो अन्तिम पद मान्नुहोस्। यदि अन्तिम पदमा प्लस छ भने प्लस गरेर ल्याउनु पर्छ कोष्ठभित्र, माइनस छ भने माइनस ल्याउनु पर्छ है। जस्तै 3 दुना 6 भयो भने 3 प्लस 2 हुने भयो। ल हेर्नुहोस् है, अब तपाईँको मान्नुहोस् यसलाई र यसलाई गुणा गर्दा कति हुने भयो? 6 स्क्वायर हुने भयो। ल मैले तपाईँलाई बनाइदिएँ है। यहाँ मानौँ 6x square भयो, कसलाई? 3x र 3x square र 2लाई गुणा गर्दा कति भयो? 6 स्क्वायर भयो। अब यो 6 स्क्वायरलाई त टुक्र्याउनु पऱ्यो नि त। अब टुक्र्याउँदाखेरि अब यहाँ अब त मलाई पहिल्यै थाहा छ कि तपाईँहरूलाई मैले पहिल्यै सिकाइसकेको छु, 2 3, 3 र 2 हुन्छ टुक्र्याउँदा। एक्सलाई त टुक्र्याउने ठाउँ छैन, किनकि एक्सभन्दा दुईवटा एक्स हो, जसलाई पनि थाहा छ। भने यहाँ 2, यहाँ 2, यहाँ 3 राख्नुहोस्। अब हामीले जहिले पनि सकेसम्म यो ठुलो अङ्क चाहिँ अगाडि राखिदिने, सानो अङ्क चाहिँ पछाडि राखिदिनुहोस् है। यदि यहाँ प्लस छ भने प्लस ल्याउने, यदि माइनस छ भने फेरि हामी के लेख्छौँ, यति यस्तो गराएर माइनस भनेर लेख्छौँ है। यदि यहाँ माइनस छ भने, ल अहिले त प्लसै छ, मैले प्लसै लेखिदिएँ, यसरी टुक्र्याउने है। ल अब मैले सुरु गरेँ हिसाब, स्क्रिनसट गरेर भिडियोलाई चाहिँ स्क्रिनसट गरेर हेर्नु होला है। ल हेर्नुहोस् त, अब 3, अब यहाँ 3 छ, 3 एक्सको ठाउँमा 3 एक्सै लेख्ने। यो हिसाब र यो हिसाब फरकै तरिकाको हो, अनि यो फेरि झनै फरकै तरिकाको हो। त्यसले गर्दा मैले फरक फरक टाइपका क्वेसनहरू हल गरिदिएको छु। तपाईँले यी क्वेसनहरूलाई राम्रोसँग बुझ्नुभयो, 3-4 पटक दोहोऱ्याएर हेर्नुभयो, साथीहरूलाई चाहिँ सेयर गरिदिनुहोस् आफन्तहरूलाई, ताकि उनीहरूले पनि जानुन्, उनीहरूले पनि भविष्यमा तपाईँलाई कोही यो संसारमा कहीँ गएर पैसा कमाएर पनि तपाईँलाई पनि सहयोग गरून्, तपाईँको आफन्तलाई पनि सहयोग गरून् भन्ने मनसाय चाहिँ राख्नु होला है। अब 3 एक्स स्क्वायरको ठाउँमा 3 स्क्वायर नै राख्छौँ, प्लसको ठाउँमा यो प्लस नै राख्छौँ। अब यस्तो कोष्ठ बनाउँछौँ, टुक्र्याएको चिज राख्छौँ। कसलाई टुक्र्याएको थियौँ हामीले? 3 दुना 6 बनाएको थियौँ, मान्नु पऱ्यो। म्याथले त के भन्छ, मानौ भन्ने हो नि त धेरै जसो। 3 दुना 6 मतलब 3 2 जा 6, अनि 6लाई अब फेरि के गर्छौँ हामी, टुक्र्याउँछौँ, 3 प्लस 2। अब यो एक्स छ नि त, 3 2 जोड्दा 5मा हुन्छ, यो एक्स त लेख्नु पऱ्यो हामीले, कहाँ लेख्छौँ? कोष्ठ बाहिर लेख्छौँ। अनि यो प्लस कहाँ लेख्छौँ? यहाँ लेख्छौँ। अनि 2 कहाँ लेख्छौँ? यहाँ लेख्छौँ। सही बुझ्नुभयो? 3 एक्स स्क्वायर सेम यहाँ लेख्ने, यो प्लस सेम यहाँ लेख्ने, यो 3 2 कहाँ लेख्ने? यो 6लाई टुक्र्याएको, यो 6 कहाँबाट आयो? 3 र 2लाई गुणन गर्ने। जहिले पनि है यस्तो खालको प्रश्न यदि कमन साझा लिन सकेन भने। अब 3 यो एक्स कहाँबाट आयो? यहाँबाट आयो। अब कोष्ठ खोलौँ, यसलाई मैले पुरेँ है, यहाँ चाहिँ अलिक सानो बनाइदिएँ मैले, यहाँ चाहिँ अलि त एक्स प्लस 2 है, अर्को हिसाब पनि गर्नुपर्ने हुन्छ मैले है। ल अब 3, अब कोष्ठ खोल्ने है, तपाईँ के बुझ्नु, 3 एक्स लेखेँ मैले, एक्स स्क्वायर त लेख्नै पऱ्यो। यो प्लस कोष्ठ, यो प्लसले भित्रकोलाई चाहिँ गुणान गरेर खोलिन्छ। यदि माइनस चिन्ह छ भने यहाँ त प्लस हुन्छ, केही चिन्ह नहुँदा, यो त सबैलाई थाहा छ होइन। यहाँ पनि के हुन्छ, प्लस चिन्ह हुन्छ भने हामी मान्छौँ। म्याथमा के हो भने केही ससाना कुराहरूलाई पनि जिरो लेभलबाट सिक्नुपर्छ, बल्ल मात्रै म्याथमेटिक्स बलियो बनाउन सकिन्छ है। अब यो प्लसले यो प्लसलाई यहाँनिरको प्लसमा गुणा गर्दा के हुन्छ, प्लसै हुन्छ। अब हेर्नुहोस्, अब प्लस यो 3 त लेख्नै पऱ्यो नि त। अब प्लसले त यो प्लसले यो प्लसलाई गुणा गर्दा प्लस भइगयो। अब 3लाई त सार्नु पऱ्यो यहाँ 3, यो पटक 3 सार्ने तल एकपटक एक्स लेख्ने, ठिक छ। फेरि यो प्लसलाई यो प्लसले प्लसलाई गुणा गर्दा के हुन्छ, प्लसै हुन्छ। यसको मतलब विद्यार्थी भाइ बहिनीलाई म के भन्छु भने यदि यहाँ प्लस छ यहाँ प्लस छ भने सिधै प्लस प्लस लेखिदिने हो। तर यहाँ माइनस छ भने यो प्लस भएको ठाउँमा फेरि के भइजान्छ, माइनस भइजान्छ क्या है। जस्तै यहाँ प्लस हुन्छ नि त, यहाँ प्लस हुँदैन। यदि अगाडि कोष्ठ बाहिर चाहिँ माइनस छ भने भित्र यहाँको प्लस यति माइनस प्लस छ भने त्यो पनि के भइदिन्छ, माइनस माइनस माइनस। अब यहाँनिर माइनस माइनस के हुन्छ, माइनस होला होइन, माइनस माइनस सरी प्लस होला। यहाँनिर प्लस छ, यहाँ प्लस छ भने पनि यहाँ के होला? प्लस होला। विद्यार्थी भाइ बहिनीहरू एक दुईपल्ट प्र्याक्टिस गर्नु होला, कन्फ्युज हुनु हुँदैन है। कन्फ्युज धेरै बुझ्ने, भिडियोलाई रोक्दै हेर्दै जानु भने कन्फ्युज झुकिने कुरो ठाउँ छैन। मैले भन्न खोजेको के हो भनेपछि यो प्लस छ, मानौ यहाँ प्लस छ, यहाँ पनि प्लस छ, सिधै प्लस सिधै प्लस लेखिदिने हो। यदि यहाँ माइनस छ भने फेरि यहाँ कोष्ठभित्रका चिन्हहरू आफै परिवर्तन भइजान्छ क्या। मतलब यहाँ प्लस छ भने त माइनस गराउनु पर्यो, त्यति मात्रै बुझ्नुहोस् है। अहिलेलाई ठिक छ है। अब 2 पनि यहाँ लेखेँ, एक्स यहाँ लेखेँ, प्लस 2 यहाँ लेखेँ। यो 2 यो हो, यो एक्स यो हो, यो 3 यो के हो, यो हो, यो एक्स यो हो। अब जस्तै 5 एक्सलाई टुक्र्याउँदाखेरि 3 एक्स त लेख्नै पऱ्यो नि त, अनि 2 एक्स त लेख्नै पऱ्यो होइन। म यसरी टुक्राउनु भन्दा जोड्दाखेरि है, यो टुक्राउने कुरा नगरौँ है, जोड्दाखेरि हेर्नुहोस् त। अब 3 एक्स प्लस 2 एक्स जोड्दा पो 5 एक्स हुन्छ। भनेपछि यो 3 एक्स, यो 3 र एक्स, यो 2 र एक्स जोड्दा कति भयो त? 5 एक्स भयो। त्यसले गर्दा हामी के गर्छौँ, 3 एकपटक लेख्छौँ, फेरि एक्सलाई यहाँ तान्छौँ, फेरि 2 एकपटक लेख्छौँ, यसलाई यहाँ तान्छौँ है। यसरी गर्नु। अब हेर्नुहोस्, यहाँसम्म मैले कोष्ठक पनि खोलेँ। अब कमन लिन्छु, यो 3 यो पद र यो पद चारवटा पद भएको छ नि त। अब त कमन लिन सक्छौँ, सक्छ सक्दैन हेरौँ। 3 एक्स अनि 3 एक्स स्क्वायर र 3 एक्स स्क्वायर। हेर्नुहोस् यहाँ 3 एक्स छ, यहाँ पनि 3 एक्स स्क्वायर छ, मतलब यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ भने हामीले एउटा एक्स मात्र साझा दिन्छौँ है। 3 त दिने नै भयो, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ। अब यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यहाँ दुईवटा एक्स छ, यहाँ एउटा एक्स छ भने एउटा एक्स मात्रै साझा हामी के दिन्छौँ, कमन दिन्छौँ। कोष्ठ बन्द गर्छौँ। अब यहाँ त अझै 3 पनि आयो, एक्स पनि आयो, अझै एउटा एक्स छ, त्यही बचेको एक्स हामी यहाँ लेख्छौँ। अब यो प्लस चिन्ह के लेख्छौँ, यहाँ लेख्छौँ। अब यहाँ त केही बचेको छैन नि त, 3 एक्स यता दिइसक्यौँ होइन, यहाँ 1 लेख्छौँ। अब यहाँ 2बाट 2, यहाँ 2 एक्स यहाँ 2 छ भने 2 मात्रै कमन लिन्छ। तर यहाँनिर के चिन्ह राख्ने म अहिले सिकाउँछु है, चिन्ह नराख्नु होला पहिले। विद्यार्थी भाइ बहिनीलाई के बुझाउँछु भने एक्स प्लस 1 छ भने यहाँ पनि सिधै हामी एक्स प्लस 1 लेखिदिन्छौँ। सिधै जहिले पनि पहिलो कोष्ठमा जे छ दोस्रो कोष्ठमा सिधै आँखा चिम्लेर लेखिदिन्छौँ। के गर्दाखेरि, खण्डीकरणको हिसाब गर्दाखेरि है। तर अब फेरि म बुझाएर भन्छु है। हेर्नुहोस् 2 एक्स छ, यहाँ 2 छ मात्रै छ। अब एक्स त बस्ला, तर 2 2 त कमन त आयो नि त। योबाट एउटा 2, योबाट एउटा 2 लेख्दाखेरि यहाँ एउटा 2 लेख्यौँ त हामी हो साझा। अब यहाँ यो 2 आइसक्यो, यहाँ के बच्यो, एक्स बच्यो हो। त्यही एक्स कहाँ छ, यहाँ छ। यो प्लस चिन्ह कहाँ छ, यहाँ छ। यो 2 कहाँ छ, 2 यता दिइसकेर यहाँ के बच्यो त, 1 मात्रै बच्यो। यो नै के भयो त, एन्सर भयो। अब एन्सर किन, कसरी एन्सर पत्ता लाग्यो त भन्नुहुन्छ भने फेरि यो 3ले कोष्ठभित्रकालाई गुणन गर्दा यति आउँछै आउँदैन। हेर्नुहोस् है, 3 एक्सले एक्स स्क्वायरलाई गुणन गर्दा 3 एक्स स्क्वायर आयो हो। अब हेर्नुहोस् फेरि यहाँ चाहिँ के छ भनेपछि 2 एक्सले 2 एक्स प्लस 1ले 2ले एक्सलाई गुणन गर्दा के आउन सक्छ त, 2 एक्सले गुणन गर्दा 2 एक्स आउँछ होइन, 2 एक्स आउँछ। 2ले 2लाई गुणन गर्दा 1 आउँछ, 2ले 1लाई गुणन गर्दा 2 नै आउँछ। तपाईँ के बुझ्नुहोस् भने यो एक्सले यहाँ माथिसँग सम्बन्धित छैन है, यसलाई त हामी टुक्राएर यो बनाइहाल्यौँ नि त, यो लाइन हो। भनेपछि यही लाइन बराबर आउनु पऱ्यो। अब यो लाइन बराबर आउनु भयो भने यहाँको कन्डिसन अलग हो, यसले यो बराबर यो आउँथ्यो भने अब यहाँको अवस्था अलिक फरक हो। 3 एक्सले एक्सलाई गुणन गर्दा 3 एक्स स्क्वायर, अनि यो प्लसको ठाउँमा प्लसै 3 एक्सले 1लाई गुणन गर्दा 3 एक्स। अब फेरि यो 2ले है, 2ले एक्सलाई गुणन गर्दा 2 एक्स, 2ले 1लाई गुणन गर्दा 2 हो। यसरी चाहिँ एन्सर हामीले ल्यायौँ भन्ने पत्ता लगाउनु पर्यो। अब यहाँनिर के चिन्ह राख्ने भनेको छ, यदि यहाँ प्लस आएको छ भने, यहाँ के आएछ भने प्लस आएको छ भने हामीले के गर्छौँ, यो पछाडिको प्लस चिन्ह र यो सरी यहाँनिर प्लस चिन्ह एउटै राख्छौँ। मतलब यहाँ प्लस छ भने, यहाँ प्लस भन्न खोजेको होइन, यहाँ प्लस छ भने मान्नुहोस् यहाँ प्लस छ, यहाँ पनि प्लस छ, प्लस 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 हो। यहाँ ती माइनस छ भने हामीले यहाँ फेरि के ल्याउनुपर्छ, माइनस ल्याउनुपर्छ है। यहाँ चाहिँ माइनस लेखिदिने हो। किन माइनस लेख्ने, किनकि प्लस टूलाई यस्तो गराएर माइनस टूले के गर्दा भाग गर्दा के हुन्छ, यो टू टू जान्छ हो। अनि वान त यहाँ पनि हुन्छ, वान पनि हुन्छ, यो वान यो वान एउटै वान लेख्यो। अब यहाँनिर माइनस हुन्छ नि त, प्लस माइनस के हुन्छ, माइनसले प्लसलाई भाग गर्दा माइनस हुन्छ। भनेपछि यहाँनिर पनि के लेख्न सकिन्थ्यो, माइनस लेख्न सकिन्थ्यो है। यदि यहाँ माइनस हुन बित्तिकै हामीले यहाँ माइनस राखिहाल्छौँ, यदि यहाँ प्लस हुन बित्तिकै हामी यहाँ प्लस राख्छौँ। यसरी बुझ्नुहोस् है। ल दोस्रो हिसाब, अब तेस्रो नम्बरको हिसाब हेर्नुहोस् है। हेर्नुहोस् अब यहाँ के बुझ्नुहोस् भनेपछि 2x plus यहाँ तिनवटा पद छ होइन, तिनवटा पद छ भने अब साझा लिने कुरा मैले गरेँ है तपाईँलाई है। ल।
ल यहाँनिरको अब अघि त हामीले यहाँ के गर्यौँ, 2 2 2 आउने थियो, कमन साझा लियौँ हो। यसमा के गर्यौँ भनेपछि यसमा पनि साझा यो तरिकाले क नम्बरको तरिकाले ख नम्बरको तरिकालाई सपोर्ट गरेन। यसको मतलब 3 2 3 2 5 मा साझा ल्याउन सकिएन। नल्याएपछि हामी सुरुको पद र लास्ट पदलाई गुणान गरेर जति अङ्क आयो त्यसलाई चाहिँ टुक्राएर यहाँ लेख्यौँ अनि हामीले हिसाबलाई सरल गऱ्यौँ, सिम्प्लिफिकेसन गऱ्यौँ। सिम्प्लिफिकेसन भनेको सरल बनायौँ, सजिलो बनायौँ हो। अब 2x square plus 3x plus 3a स्क्वायरलाई 2 common, यहाँ 3 3, अब यहाँ त 3 छैन किनकि अब अङ्क कमन ल्याउने ठाउँ हराइगयो हो। अब अङ्क कमन ल्याउने ठाउँ हराइसकेपछि हामी अक्षर कमन ल्याउँछौँ है। अक्षर त थाहा छ, अल्फाबेटिक नम्बरहरू, अल्फाबेटहरू, लेटरहरू होइन, जसलाई चाहिँ हामी के भन्छौँ भने भेरिएबल भनौँ, चल राशि भन्छौँ होइन। जस्तै चल राशि भनेको जति पनि मान्न सक्छ। यसलाई एक्सलाई चल किन मान्यो भने एक्सलाई एक्स बराबर 10 पनि होला, 12 पनि होला, 15 पनि होला। किन हेर्नुहोस्, 10 भनेको के हो त, एक्सलाई 5 मानेपछि मात्रै 10 होला। फेरि एक्सलाई चाहिँ 7 मान्यौँ भने बल्ल 12 होला, 7 प्लस 5, 7 प्लस 5 जोड्दा 12 होला। भनेपछि एक्सलाई जति पनि अङ्ग्रेजी अक्षरका लेटरलाई जति पनि मान्न सकिन्छ, त्यो भित्रको अक्षर जति अङ्क जति पनि मान्न सक्छ, त्यसले गर्दा हामी त्यसलाई चलायमान गराउँछौँ, त्यसले गर्दा हामी चल भन्छौँ है। मेरो बेसिक भिडियोमा पनि छ, हेर्नु होला है। ल हेर्नुहोस्, अब 2x square plus 3x plus 3a चाहिँ है, यहाँ एक्स छ, यहाँ एक्स छ, पनि एक्स नै जस्तो लाग्यो मलाई, 3x sorry होइन, ठिक छ यो। अब हामीले के गर्छौँ, यो अक्षरहरू हेर्छौँ, योबाट र योबाट के के छ त कमन है। ल 2x plus 3ax plus 3a है, यहाँ एक्स छ, यहाँ एक्स छ हो, यहाँ एक्स एक्स त हाम्रो कमन त आइगयो नि, आइगयो होइन। यहाँ एक्स छ, यहाँ एक्स, एउटा एक्स आयो। अब एक्स त आयो है, तर एउटा एक्स आयो, यहाँ अझै दुईवटा एक्स छ, यहाँ चाहिँ एक्स छैन है। कमन आएपछि हामी यस्तो कोष्टक बन्द गर्छौँ, कमन झिक्यौँ त, यो पद र यो पदबाट झिक्यौँ, यो पदबाट त झिक्दैन, किन झिक्दैन? कमन भने साझा, यहाँ एक्स छैन, त्यसले गर्दा यसलाई चलाएन हामी। अब यहाँ के छ, 2 त लेख्नै पर्यो, यो 2 त लेख्नै पर्यो, एक्स भयो यता आयो त, यहाँ 2 त छ नि त, दुईवटा एक्स थियो, एउटा एक्स यहाँ दियो भने अझै के बच्छ, एउटा एक्स लेख्छ हो। अब यो प्लस चिन्ह हामी यहाँ लेखिहाल्छौँ, यहाँ चाहिँ एक्स मात्र दिइएको छ है, बाँकी 3 र ए त छ नि बचेको, भने 3 र एलाई पनि हामी कोष्ठ बन्द यसरी गर्छौँ है। अब एक्स त यता आइसकेको छ, त्यसले गर्दा हामी 3 र ए मात्रै बचेको छ, त्यसलाई यहाँ लेख्यौँ। अब हामी यो यहाँदेखि यहाँसम्म सक्यौँ, यहाँदेखि यहाँसम्म, अब योदेखि यता बाँकी छ, प्लस चिन्ह मैले लेखेँ हो, यो प्लस चिन्ह मैले यहाँ लेखेँ। अब यसलाई लिँदा यसको साझा लेख्दाखेरि पनि योबाट साझा लिइयो क्या, कसलाई लिँदाखेरि यसको साझा निकाल्ने बेलामा योबाट पनि साझा लिने रहेछ। यसको मतलब रिलेसन के रहेछ भने, सम्बन्ध के रहेछ भने यो पहिलो पद र दोस्रो पदबाट पनि साझा लिने, दोस्रो पद र तेस्रो पदबाट पनि साझा लिने। पद भनेको के हो भन्ने कुरा बुझ्नुभयो होला। यो प्लसभन्दा यतापट्टिका अक्षर अङ्क जति छन् त्यसलाई फर्स्ट एक्सप्रेसन, यसलाई चाहिँ सेकेन्ड एक्सप्रेसन मतलब दोस्रो पद, यसलाई तेस्रो पद भन्छौँ है। ल अब यहाँनिर यहाँ ए छ, यहाँ ए छ, ए त साझा आइगयो नि त, आएन? आयो। अब तपाईँ यस्तो कोष्ठ साझा आइसकेपछि कोष्ठ बन्द गर्छौँ। अब 3 ए त यता दिएको, अब 3 र एक्स बचेको छ भने 3 एक्स। अब यो प्लसलाई हामी के लेख्छौँ, यहाँ लेख्छौँ। अब यहाँ चाहिँ ए दियो, यहाँबाट साझा ए दियो भने यहाँ त अझ एउटा ए बच्ला नि त, दुईवटा एमा एउटा ए दियो, एउटा ए त बच्ला भने अर्को के बच्ला, 3 बच्ला, 3 ए। हेर्नुहोस् त, फेरि मैले दोहोऱ्याइदिएँ है, यो 2x र 3ax मध्येमा साझा के छ भने हामीले एक्स मात्र लेख्यौँ। किन? यो 2 र 3 त फरक फरक, यिनलाई त टुक्र्याउनु पनि सकिन्न, अब खण्डीकरण गर्न सकिन्न। अब 2x चाहिँ यहाँ लेख्यौँ, किनकि दुईवटा एक्सबाट एउटा एक्स त अझै छ, यो दुई त छन्, अब साधनै ल्याइएको छैन भनेपछि 2x लेख्यौँ। अब यो प्लस यहाँ लेखेँ, अब यहाँ एक्स पो यता दिएको, यो एक्सलाई यहाँ दियौँ, यहाँ त अझै 3x बचेको छ, त्यसले गर्दा मैले यहाँ 3x लेखेँ। अब यसलाई कोष्ठ बन्द गरिदिएँ, किन? किनकि अब अर्को साधन हामी जहिले पनि के अरे खण्डीकरण गर्दा त एउटा कोष्ठ दुईवटा कोष्ठ त अनिवार्य बनाउनु पर्छ। त्यसले गर्दा अब यो प्लस चिन्हलाई मैले यहाँ, यो प्लस चिन्हलाई यहाँ लेखेँ, यो ए भयो। मान्नुहोस् यो ए कहाँबाट आयो त, यो ए र यो एबाट एउटा साझा आयो। अब यहाँ के बचिरहेको छ, 3x, त्यही हो 3x हो, 3x हो।
यो प्लस चिन्ह यो यहाँ चाहिँ यो एउटा ए यहाँ दियौँ भने अझै एउटा ए छ र एउटा थ्री बाँकी छ भने थ्री ए यो भयो है। अब हामीले यो र यो मध्येबाट है, यो र यो मध्येबाट हामी एउटा मात्र लेख्छौँ है। कुन लेख्छौँ भनेपछि टु एक्स प्लस, सरी यहाँनिर एउटा टु एक्स रहेछ, यो थ्री रहेछ है, यहाँनिर अलि मिस्टेक भएको छ किनकि यहाँ यो कोष्ठमा जति हुन्छ त्यति यहाँ पनि हुनुपर्छ क्या है। टु एक्स रहेछ है, यहाँ थ्री ऊ रहेछ, टु एक्स अहिले यो त फरक भयो नि त। अब टु एक्सबाट टु एक्स नै, सरी यो अघि थ्री एक्स भएर गलत रहेछ, यहाँ टु एक्स, टूबाट टू कमन, एक्सबाट एक्स कमन, यहाँ ए मात्रै बच्यो है, प्लस ए मात्रै बच्यो। हेर्नुहोस् मतलब टु एक्स, टू र एक्स यहाँ आयो, यहाँ एउटा एक्स बचेको छ, अझै हामीले यसलाई के लेख्छौँ, एउटा एक्स लेख्छौँ हो। अब सरी अघि चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पद रहेछ, मैले चाहिँ दुईवटा तिनवटा पद मात्रै लेखेर यहाँ हिसाबलाई अलिक असहज भयो क्या, हिसाब मतलब सोल्युसन गर्न अलिक गाह्रो भयो होइन। अब हामीलाई साझा पहिलो पद र दोस्रो पद, तेस्रो पद र चौथो पदबाट लिन्छौँ है। योबाट र योबाट साझा लिँदा के आउँदो रहेछ है, ल हेर्नुहोस्, यहाँ एक्स छ, यहाँ एक्स छ, एक्स मात्रै साझा ल्याउँछौँ है, किनकि दुई र तिनलाई त टुक्र्याउन सकिन्न, नटुक्र्याएपछि खण्डीकरण गर्न सकेपछि हामी के गर्छौँ त्यस्तै छोड्छौँ भने यहाँ चाहिँ अब टू लेख्ने, यो यहाँ एउटा एक्स लेख्ने, किनकि एउटा एक्स यहाँ दिइसकेपछि एउटा एक्स त बचेको छ, यहाँ एउटा एक्स प्लस यहाँ थ्री चाहिँ लेख्छौँ। किन थ्री लेख्छौँ, यहाँ एउटा एक्स लेखिसकेपछि थ्री त बचेको छ नि त, त्यसले गर्दा यो थ्री मात्रै यहाँ लेख्यौँ, यो प्लस यो भयो। यहाँ चाहिँ के छ भनेपछि टु एक्स होइन टु ए एक्स रहेछ, के रहेछ टु ए एक्स रहेछ भने यहाँबाट हामी के लेख्छौँ कमन ए मात्र साझा लिन्छौँ। यहाँ दुई र तिनलाई टुक्र्याउन सकिन्न, यहाँ एक्स छैन, यहाँ ए छ, यहाँ पनि ए छ भने ए मात्र साझा हामी लेख्यौँ हो। अब यहाँ ए त आयो, यहाँ त अझै टु र एक्स त बचेको छ हो, टु र एक्स बचेको छ भने अब हामी के लेख्छौँ, यहाँ यस्तो गराउँछौँ, कोष्ठ गराएर टु एक्स लेख्छौँ, प्लस यो प्लस हो है, ए यहाँ दिइसक्यौँ, टु र एक्स बच्यो त यहाँ लेख्यौँ, यो प्लस यहाँ लेख्यौँ। अब यहाँ चाहिँ के छ त, अब दुईवटा एमा एउटा ए देख्यौँ, अब थ्री मात्रै लेख्छौँ होइन, थ्री एक्स भनेपछि थ्री एक्स ठिक छ, यो केही बिग्रेको छैन। यो र यो ए एउटा ए साझा, यहाँ टु एक्स बचेको छ, टु एक्स भयो, यो प्लस यो भयो, यहाँ दुईवटा एमा एउटा ए गयो भने अब यहाँ के बच्छ, एउटा ए बच्छ। यताबाट सिकाएँ, तर मैले पहिले भनिसकेको थिएँ कि तपाईँले के बुझ्नु पर्यो भनेपछि यहाँ जे छ त्यहाँ पनि त्यही आउनु पर्यो। मतलब यहाँ चाहिँ अब हामीले के देखेनौँ, ए देखेनौँ हो। किन ए देखेनौँ, यहाँनिर ए नभएर ए एक्स रहेछ, त्यसले गर्दाखेरि हामीले यहाँ ए देखेनौँ। अब चाहिँ ए भयो होइन। थ्री ए एक्समा एक्स त यता दिएको थियो, थ्री ए बचेको थियो। मैले बारम्बार भनेको छु पहिलो कोष्ठमा जे छ दोस्रो कोष्ठमा पनि त्यही हुनुपर्छ भने two x plus three a, two x plus three a भयो नि त होइन। अब यो र यो मध्येमा कमन एउटा लेख्छौँ साझा, टु एक्स प्लस थ्री ए, ल एउटा मात्रै लेखेँ है यिनी दुईवटा मध्येमा। अब बाहिर बाहिरका मतलब यो कोष्ठभन्दा बाहिरको यो हो, यो कोष्ठभन्दा बाहिरको यो हो भने हामी यिनी दुईवटालाई अब जोडेर लेख्छौँ। एक्स यो लेख्यौँ, प्लस यो लेख्यौँ, ए लेख्यौँ, ए नै के भयो त, यो एन्सर भयो है। अब तपाईँले बुझ्नु होला यो टु पहिलो पदले यसलाई गुणन गर्दा टु एक्सले एक्सलाई गुणन गर्दा three x square, two x square. अब यसले फेरि यसले चाहिँ यो टु एक्सले यो दोस्रो पदलाई गुणन गर्दा के हुने भयो त, दोस्रो पदलाई गुणन गर्दा के हुन्छ, टु र टु एक्सले यसलाई गुणन गर्दा ए हुने भयो। अब यसले फेरि थ्रीले एक्सलाई गुणन गर्दा एलाई गुणन गर्दा के हुने भयो त, थ्री ए एक्स होइन, हेर्नु न थ्री ए एक्स भयो कि भएन। फेरि दोस्रोले मैले बुझाएँ, पहिलोले पहिलोलाई गुणन गर्दा यो हो, दोस्रोले दोस्रोलाई गुणन गर्दा यो भयो, भयो भएन, भयो। अब तपाईँ के बुझ्नुहोस् भनेपछि फेरि एक्सले यो एक्सले उल्टो एलाई गुणन गर्दा के हुन्छ, टु एक्स ए हुन्छ, फेरि एले थ्री एलाई गुणन गर्दा थ्री ए स्क्वायर हुन्छ। यसको मतलब अब फेरि एले एलाई सरी एले कसलाई गुणन गर्नु पऱ्यो, एलाई गुणन गर्नु पऱ्यो, फेरि यसले एलाई गुणन गर्नु पऱ्यो भने बल्ल यहाँ माथिको आउँछ है। बुझ्नुभयो? यो पहिलो कोष्ठकले दोस्रो कोष्ठकलाई क्रमबद्ध तरिकाले गुणन गर्दा यो भरि आउँछ, फेरि दोस्रो कोष्ठकले उल्टो क्रमबद्ध तरिकाले गुणन गर्दा यो आउँछ है। यति धेरै भास्ट नगए पनि यसरी मैले सिकाएको हिसाब चाहिँ गर्नु होला है। भन्दै यति भन्दै बाई बाई।
ल मेरा प्यारा विद्यार्थी भाइ बहिनीलाई मैले फेरि पनि यो होमवर्क दिएको छु है। अना नम्बर, यो के हो त? न नम्बर, अन नम्बर र द नम्बरको हिसाब हो। X square divide by 16 minus x plus वाइको स्क्वायरलाई चाहिँ सूत्र प्रयोग गरेर ए प्लस बीको होल स्क्वायरको सूत्र प्रयोग गरेर कसरी गर्ने र यस्तै फर्मेटको यहाँ छ फेरि 2 x square minus 2 x y plus वाइको whole y square divide by 25 होइन, 25। यो अहिले चाहिँ यता राइट साइडतिर छ हेर्नुहोस् है, लेफ्ट साइडतिर x square divide by 16, यतातिर फेरि right x y square by 25 divide कता छ त? राइट साइडतिर छ। यसलाई कसरी गर्ने त सूत्र अनुसार? यदि तपाईँले यो खालको भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने कृपया मेरो भिडियोलाई सेयर पनि गर्नुहोला र मेरो भिडियोमा चाहिँ कमेन्ट पनि तपाईँले गर्नुहोला, ताकि यो भिडियो बनाइदिनु सर भन्नु भने मैले पानी पिए जस्तै गरेर एउटा दुध पिउने बच्चाले पानी पिए जस्तै गरेर सजिलै तरिकाले म तपाईँहरूलाई एउटा भिडियो बनाइदिन सक्छु है। ल मैले अर्को भिडियो गर्दैछु त्यहाँनिर। ल अब यो मैले सूत्र यो हिसाब गर्नलाई ए प्लस बीको होल स्क्वायर बराबर a square plus 2 ab plus b square है। नानी बाबुहरूले के बुझ्नुहोस् भनेपछि ए प्लस बीको होल स्क्वायर बराबर a square plus 2 ab plus b square हुन्छ है। अब a square plus 2 ab plus b square बराबर के हुन्छ भन्यो भने फेरि ए प्लस बीको होल स्क्वायर हुन्छ। मैले बारम्बार के भनेको छु भने यदि यो बराबर चिन्हबाट उतातिरको सोध्यो भने यो हुन्छ, यो बराबर चिन्ह इक्वल्स चिन्हबाट यताबाट सोधेको छ भने उताको बराबर हुन्छ भन्ने बुझ्नुहोस्। यो सूत्र कसरी कन्ठ गर्ने भन्ने कुरा मैले विगतका भिडियोहरू बनाइदिएको छु। हेर्नुहोस्, ए स्क्वायर पहिला लेख्ने, लास्टमा बी स्क्वायर लेख्ने, बिचमा त टु एबी लेखिदिने है। गर्दाखेरि a square plus 2 ab plus b square. यदि माइनस भनिएको भए ए माइनस बीको होल स्क्वायर बराबर भनेको सुरुमा के लेख्ने अरे? ए स्क्वायर लेख्ने, लास्टमा के लेख्ने अरे? बी स्क्वायर लेख्ने, बिचमा के लेखिदिने? टु एबी लेख्ने। अब यहाँ त माइनस पनि आएको छ, एकपटक माइनस एकपटक प्लस है, एकपटक माइनस एकपटक प्लस, फेरि एकपटक माइनस एकपटक प्लस, यसरी जान्छ है। ल अब मैले यहाँ सूत्रको अनुसार गरेँ। मानौ यो त स्क्वायर छ, यहाँ 25 छ, 25लाई त दुईवटा बनाउन सकिन्छ सकिन्न? 5 पावर 2 बनाउन त सकिन्छ। बल्ल पो 5 इन्टु 5 बराबर 25 हुन्छ हो, 25। यसलाई पनि टूलाई फोरलाई हामी के गर्न सक्छौँ? 2 इन्टु 2, मतलब 2 स्क्वायर भयो भने 2 इन्टु 2, दुईवटा दुई भयो भने 4 हुन्छ। यसको मतलब तपाईँ के बुझ्नुहोस् भने नानी बाबुहरूले हेर्नुहोस् है, अब यसलाई चाहिँ ए मान्ने, यसलाई चाहिँ के मान्ने? बी मान्ने है। यसको मतलब यसलाई ए स्क्वायर मान्नु पऱ्यो, 4 ए स्क्वायर मान्नु पऱ्यो हो। होल स्क्वायर नगराउने, सिधै होल स्क्वायर स्क्वायर गराउनु सक्यो। होल स्क्वायर भन्नुको अर्थ फोरको पनि स्क्वायर ए को पनि स्क्वायर हो, किनकि यहाँ फोर र ए एउटैमा छ भने यहाँ पनि हामी फोर र ए एउटैमा राख्छौँ। यसको मतलब फोरको पनि स्क्वायर हो, ए को पनि स्क्वायर हो है। यसरी बुझ्नु होला है। ल मैले यसलाई के माने त? ए माने, यसलाई के माने? ए माने। बल्ल पो यो के भयो? ए भयो, यो ए भयो। अब यसलाई चाहिँ यहाँ के लेख्ने? फोर। अब फोर त यो टूलाई टुक्राउँदा के हो? अब तपाईँलाई थाहा छ a square plus 2 ab plus b square. यसको मतलब यसलाई हामीले के मानेको थियौँ? यसलाई त बी मान्नु पर्यो हो, बी मान्नु पर्यो। यसलाई के मान्नु पर्यो? बी। यसलाई के मान्नु पर्यो? ए। ए स्क्वायर भयो। अब टू, यो टू भनेको यो सूत्रकै टू हो, यो टू सूत्रकै टू लेखेँ मैले है, टू लेखेँ। अब टू ए लेख्नु पर्यो होइन, हामीलाई त टू त सूत्रको इन्टु ए भनेको ए त हामीले यसलाई फोर एलाई चाहिँ ए त मान्यौँ हेर, मान्यौँ होइन, फोर एलाई यहाँनिर फोर ए स्क्वायर भए पनि स्क्वायर भनेको के हो त भने ए स्क्वायरको फर्मेटमा गयो, ए स्क्वायरको आकारमा देखियो भनेर चाहिँ हामीले ए स्क्वायर यसरी बुझेका हौँ। तर फोर एलाई हामीले के मानेका छौँ? ए नै मानेका छौँ भने फोर, अब यहाँ के मान्नु पर्यो? फोर ए नै मान्नु पर्यो। हेर टु ए, हेर्नुहोस् त टु ए, अब बी लेख्नु छ इन्टु, यस्तो थप इन्टु लेखेको हुन्छ, थप्लो दिए पनि हुन्छ है, थुप्लो दिएँ मैले। अब बी कति मानेका छौँ? बी त 25 हो, 25लाई टुक्राएर के गरेका छौँ हामीले? 5 बनाएको छौँ, छैन छौँ भने 5 लेख्ने, 5 अनि यस्तो कोष्टक गराएर 5को स्क्वायर लेख्ने है। यहाँनिर केही नहुँदा के हुन्छन्? प्लस चिन्ह हुन्छन्, के अरे चिन्ह हुन्छन्, गुणन चिन्ह हुन्छन् है। ल मैले सिकाउँ है। ल मैले बुझेँ है। एलाई फोर एलाई ए मान्ने, फाइभलाई के मान्ने? बी मान्ने। किन? एलाई पनि फोरलाई पनि टुक्राउन सरी टुक्राउन सकिन्छ नि त होइन।
4लाई चाहिँ टुक्र्याउन सकिन्छ, दुईटा दुई गराउन सकिन्छ। दुईटा दुई भनेको यस्तो हो, यसलाई बल्ल ए स्क्वायर भयो, यो फर्मेटमा भयो। ए को ठाउँमा 2 मान्यौँ, यो स्क्वायरको ठाउँमा स्क्वायर नै राख्यौँ भने 5लाई पनि टुक्र्याउन सकिन्छ। तर 4लाई त यहाँ टुक्राइसकेपछि यो 4लाई त टुक्र्याउने कुरो हुँदैन, हामीले त फर्स्ट र लास्टलाई टुक्र्याउने हो। त्यसले गर्दा हेर्नुहोस् है, ए स्क्वायरको ठाउँमा 4 स्क्वायर, 4 स्क्वायर होइन कि 2x square, sorry, किन 2 भनेपछि 4लाई त टुक्र्याउनु पऱ्यो नि त, दुईवटा दुई गरेर 4 2x square भयो। 25लाई टुक्रा त 5 स्क्वायर भयो। यसलाई ए मान्यो, यसलाई ए मान्यो, यसलाई बी मान्यो। यसको मतलब यो ए भयो, यो बी भयो। यो 2 कहाँ, यो प्लस कहाँको हो? यो प्लस हो। यो 2 कहाँको हो? यो सूत्रको 2 हो, यो सूत्रको 2 इन्टु, इन्टु भनेको त थाहा छ, यहाँ 2 र ए को बिचमा केही नभए के हुन्छ नि, यहाँ इन्टु चिन्ह हुन्छ होइन, इन्टु चिन्ह लेखेँ, त्यही इन्टु हो। यहाँनिर 2 र ए को बिचको ए इन्टु चिन्ह हो। अब 4 ए, 4 ए कहाँबाट आयो? यो 4 ए हो, 4 ए है। किन 4 ए हो? यो ए हो नि त, ए, यो ए को ठाउँमा त हामीले त ए मानेका छौँ नि, छैनौँ र? मानेका छौँ नि त। ए कसलाई मानेका छौँ? यहाँ माथिकोलाई 4 एलाई मानेका छौँ भने यो 4 ए चाहिँ यो हो। किन? जस्तो 2ab, हेर्नुहोस्, 2 भनेको सूत्रको 2, ए भनेको यो 4, ए भनेको 4 ए, बी भनेको अब 5, बी एलाई 5 मानेनौँ, यो 25लाई हामीले के मानेको थियौँ? 5 मानेको थियौँ होइन, 25लाई के मानेको थियौँ? 5 मानेको थियौँ भने यहाँ बीको ठाउँमा के भयो? 5 भयो। अब बी स्क्वायर, यो बी स्क्वायर हो लास्टको, भने यो बी स्क्वायरलाई के मान्यो? 5को स्क्वायर है। ल क्लियर बुझ्नुभयो होला यतिसम्म है। अब तपाईँहरू बुझ्नुहोस्, लाइटले समस्या बनायो। ल अब यहाँनिर बुझ्नुभयो होला होइन। हेर्नुहोस्, 4लाई टुक्र्याउँदाखेरि 2 हुन्छ, 2को पावर 2 नै हुन्छ, जसले गर्दा ए को पावर 2 भए जस्तै भयो। 2 ए, ए र 2 सँगै ल्याउनु पर्यो है। अब यो 2 भनेको सूत्रको 2 हो। अब यो ए छ, यो ए को ठाउँमा 4 ए राख्यौँ। किन 4 ए राख्यौँ? हामी त यसलाई 4 एलाई त ए मानेका छौँ। अनि बी को ठाउँमा 25लाई टुक्र्याएर 5 लेख्यौँ, यो बी हो, यसलाई बी मान्यौँ, यसलाई ए मान्यौँ, यसलाई 2 मानेको छौँ हो। अब बी स्क्वायरको ठाउँमा हामीले 5 स्क्वायर राख्यौँ। यो प्लस चिन्ह कहाँको हो त? यो यहाँनिरको प्लस चिन्ह हो है, सूत्रको प्लस चिन्ह। यो पोइन्ट लेखे पनि हुन्छ, इन्टु लेखे पनि हुन्छ। किन? यहाँ ए र बीकोमा एउटा पोइन्ट, 2 र ए को बिचमा एउटा पोइन्ट है, एउटा त्यहाँ गुणन चिन्ह हुन्छ होइन, त्यसले गर्दा हामीले लेख्यौँ। अब यहाँनिर पनि मैले यस्तो पोइन्ट मात्र लेखिदिएँ, ल बुझ्नु भएन। 2ab, 2को ठाउँमा सूत्रको 2 हो यो, यो चाहिँ ए मान्यौँ, 5लाई चाहिँ बी मान्यौँ, बीलाई चाहिँ के मान्यौँ? 5 मान्यौँ, एलाई चाहिँ के मान्यौँ? 4 ए मान्यौँ, जताबाट भन्यो नि त्यही हो है। ल अब हामीले यसलाई के गर्छौँ? अब गुणा गर्छौँ है। हामी सबैलाई थाहा छ। अब यो चाहिँ लेख्यौँ, यो भयो भने अगाडि के छ त? मान्नुहोस्, हेर्नुहोस्, ए प्लस बीको होल स्क्वायर बराबर a square plus 2ab plus b square. यो फर्मेट के बन्यो? A square plus 2ab plus b square फर्मेटमा बन्यो। यदि अब जस्तै मैले माने a square plus 2ab plus b square भयो, यो सूत्र चाहिँ यो फर्मेटमा बन्यो। अर्थात् यो चाहिँ यस्तो सूत्रमा बनेको छ भने यो बराबर के हुन्छ त? यो बराबर त ए प्लस बीको होल स्क्वायर हुन्छ हो। यदि यो बराबर यो हुन्छ, मैले अघि भनिसकेँ, यो बराबर यो हुन्छ भने यो बराबर यो हुन्छ भने अब हामीलाई यो फर्मेटमा चाहिँ यो बनिसकेको रहेछ। को फर्मेटमा? यो फर्मेटमा। अब यस्तो फर्मेट बनाउनु पर्यो हो, यो फर्मेटबाट यो फर्मेट बनाउनु पर्यो। यसको मतलब यो फर्मेटबाट अब यस्तो फर्मेट ल्याउँदा के भन्छ त? यो ए भनेको हो, यो हो 2a हो, 2a plus be भनेको कति हो? 5 हो, हो बी भनेको कति हो? 5 हो। अनि बल्ल के हुन्छ? स्क्वायर हुन्छ। अब तपाईँहरूलाई थाहा छ कि यो 2a plus बीको होल स्क्वायर भनेको, होल भनेको ए को पनि यसको होल भनेको पुरै यो कोठाभित्र हो, यसको पुरैको स्क्वायर हो। यसको मतलब 2 को पनि स्क्वायर हो, 5 को पनि स्क्वायर हो। यो 5लाई पनि स्क्वायर लेख्न सक्यो, 5 स्क्वायर भनेर। यसलाई पनि के लेख्न सक्यो? 2a square हो। यो भन्नु र यो भन्नु एउटै हो, यो भन्नु र यो भन्नु एउटै हो है। अब मैले बुझाएँ यो चाहिँ कुन फर्मेटमा थियो? यो फर्मेटमा थियो। अब ल्याउनु पर्ने को हो? हामीले यो फर्मेटमा हो।
यसको मतलब एलाई चाहिँ हामीले केमा ल्यायौँ? यो फर्मेटलाई यो फर्मेटमा ल्यायौँ हो। यो नै के भयो त अब हाम्रो यो नै एउटा के भयो अब यो एन्सर भन्छ है। अब तपाईँलाई म बुझाएँ, यस्तै त हामीले दुईवटा लेख्नु पऱ्यो। अब टू देखिन्छ किन क्यामेरामा है, देखिँदो रहेछ। 2a plus 5 एउटा, 2a plus 5 एउटा एन्सर है। किन यो दुईवटा हो भने यसलाई दुईवटा टुक्रा त गराउन सक्छौँ नि त होइन, त्यो त मैले सिकाइसकेको छु। यस्तै दुईवटा हुनु पऱ्यो क्या। यसको मतलब एउटा भयो एउटा कोष्ठ भयो, यहाँ एउटा कोष्ठमा मात्रै स्क्वायरले देखाएको थियो।